जुन विषय उठाउनु भएको छ यो विषयसँग हाम्रो एकबद्धता छ। बाटो बनाउने हो। अर्को कुरो, कहीँ 43 फुट भए हुन्छ भने यही चाहिँ कान्छी बजारलाई 60 फुट किन चाहियो? के छ यसमा आग्रह पूर्वाग्रह? किन यसो गरिँदैछ? यसको उत्तर पनि त्यहाँबाट दिने। र अझ सर्वप्रथम त यो वडामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एउटा बैठक बोलाइयोस्, त्यहाँबाट एउटा निष्कर्षसहित नगरपालिकामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई बोलाएर यसको चाहिँ निकास निकालियोस्। यो जोरदार रूपमा मैले चाहिँ यही मञ्चबाट आह्वान गर्न चाहन्छु, माग गर्न चाहन्छु। सम्बन्धित दलका साथीहरूले तपाईँहरूका चाहिँ जनप्रतिनिधिका काना यो कुरो चाहिँ पुर्याइदिनुहोस्। र अब मैले धेरै लामो डराउनुहुन्छ, भाग्नुहुन्छ भने उहाँले कसका लागि राजनीति गर्नुहुँदो रहेछ, यसलाई पनि तपाईँहरूले मनन गर्नुहोस् र एक ठाउँमा उभिनुहोस्, अन्तर्विरोध नल्याउनुहोस् तपाईँहरूका बिचमा। तपाईँहरूको एक मतका साथ तपाईँहरू अगाडि आउनुभयो भने हामी राजनीतिक दललाई पनि सहज हुनेछ र हामी तपाईँहरूका पक्षमा सदा सर्वदा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
के पाकिस्तानको मान्छे हो? यो मान्छेलाई उठीवास बनाउने अनि विकासको नाममा जो जसलाई जहाँ जहाँ मन लाग्यो त्यहाँ चाहिँ नि राम्रो बनाउने, त्यहाँ नराम्रो बनाउने, त्यस्तो हुन्छ? तपाईँले हेर्नुहोस्, बुटोलबाट भैरवा जानुहोस्, जो जसलाई जहाँ जहाँ राख्नु मन लाग्छ त्यहाँ बाइपास राखेछ, जहाँ जहाँ जो जसलाई सानो गाउँको बाटै नभएकोलाई पनि थाहा राखेछ, जो बोल्नेको तर नबोल्नेको छैन। बन्द यो बाटो हामीलाई खोल्दैनौँ भन्दा पनि खोल्दैन, क्या यो त मन्त्रालयबाट पास भएको डिपिआर त यहाँबाट आएको भन्छ। यहाँ मन्त्रालयको डिपिआर खै के हो यो डिपिआर? डिपिआर मापदण्ड हुन्छ नि, एउटा तरिका हुन्छ नि, कोही ठाउँ 10 फिट, कोही ठाउँ 8 फिट, कोही ठाउँ 6 फिट, कोही ठाउँ 40 फिट हुन्छ। यो हुँदै हुँदैन। यो तपाईँले सोच्दै नसोच्नुहोस्। यो सेमरा बजारमा ठुलै उन्नति भएर भोलि बिहान यहाँ विश्वको पर्यटकहरू आउला भन्नु छैन। मैले यो पनि भनिदिन्छु, हामीले विश्वमा ठुलो ठुलो देशमा पनि गरेर देखाएको छौँ। लन्डन जस्तो सहरमा वान वे रोड छ, युए जस्तो सहरमा वान वे रोड छ, त्यहाँ हजारौँ मान्छेहरूको पर्यटकीय स्थल छ। पर्यटकीय स्थलमा जाने पनि वान वे रोड छ। यो त कान्छी बजार जाने न हो। कौन सा यहाँ फ्याक्ट्री रोड छ, कति मान्छेहरूले यहाँ गाडी चल्छ यहाँ कति यहाँ जाने हो र? जरुरी छैन 60 फिट, अहिले भनिदिएको छु मैले, म यो भोलि पनि भन्छु। विकास हुन जरुरी छ, बाटो बनाउन जरुरी छ। 43 फिटको ठिक छ, 43 फिट चाहिने मङ्गलापुरबाट कान्छी बजार हो भनेपछि भन न, 43 बनाऊ न, ठिकै छ। 43 सरकारको जग्गा हो, हामी सरकारकै मान्छे हो, तपाईँहरूले पनि कन्ट्रिब्युसन गर्नै पर्छ। हामीले त्यो भन्नै मिल्दैन कि तपाईँले सरकारको विरुद्धमा लड्नुहोस् भन्न मिल्दैन, कन्ट्रिब्युसन गर्नुपर्छ हो। त्यो छ भने स्ट्यान्डर्ड अफ the road के हो? यो गाउँमा जाने स्ट्यान्डर्ड रोड हो, यो कोही हाइवे होइन, यो नेसनल हाइवे पनि होइन, कोही तपाईँको मिडियम मार्केटमा जाने बजार पनि होइन, भिलेज टु भिलेज जाने गाउँ हो। यहाँ कुनै पर्यटकीय स्थल छ जहाँ कि तपाईँको भोलि बिहान थुप्रै चाहिँ यहाँ यो बाटो विपत्तै हुन्छ भनेर, जस्तो लुम्बिनीमा हिजो 2000 कोरियनहरू भन्तेहरू आएको छ, अस्ति 5000 थाइल्यान्डबाट आएको छ। त्यस्तो हाइवे हुन्थ्यो भनेपछि त तपाईँहरूले पनि मान्नु पर्दैन होइन? त केही पनि हुने होला, त्यहाँ दुई चारवटा लेबर बाहिर साइकल अरू दुई चारवटा थोत्रो खालि बस हिँड्ने त हो। अझै पचासौँ वर्ष विकास हुँदैन, किन केही पनि विकासै छैन। त्यसको मापदण्ड हुन्छ, त्यसको स्ट्यान्डर्ड हुन्छ, क्वालिटी अफ रोडहरू हुन्छ, केही पनि छैन। अनि त्यत्तिकै एडिबीबाट ब्याङ्क ल्यायो, युएनबाट ऋण ल्यायो, युएनएचसिआरबाट ऋण ल्यायो, बाटो बना विकासको नाममा थोपरेको थोपरै जनताको घर उठिवास गराइदिएछ। अब त्यो बोल्दैन बोल्दैन जस्तो यहाँ भइरहेछ। पिछिल्लो कुरा नि मैले यही भनिदिएको, तपाईँहरू किन बोल्नुहुन्न? यहाँ बोल्न मन थुप्रैको छ, तर बोल्दै बोल्दैन। अनि।